खुसीको खबर, अब मुग्लिनदेखि आबुखैरेनीसम्मको सडक खण्डको पनि अब निर्माण सुरु हुने भएको छ। आबुखैरेनीको खरे खोलादेखि पोखरासम्मको झन्डै 80 किलोमिटरको यो सडक खण्ड भने दुई खण्डमा विभाजित भएर सडक निर्माण कामहरू भइरहेको हजुरलाई अवगत भएकै कुरा, जसको हामी हजुरलाई पछिल्लो दिनहरूमा अपडेट भिडियोमा के कस्तो निर्माण कामहरू भइरहेको छ हामी हजुरलाई जानकारी दिने प्रयास गर्नेछौँ। र सँगसँगै यता मुग्लिनदेखि नागढुङ्गासम्म झन्डै 3 खण्डमा विभाजित गरेर 90 किलोमिटर सडक खण्डको कामहरू भइरहेको अवस्था छ। उक्त खण्डको पनि हामी हजुरलाई पछिल्लो दिनहरूमा अपडेट भिडियोमा जानकारी दिने प्रयास गर्नेछौँ। तर अब मुग्लिनदेखि यस आबुखैरेनीको खरे खोलासम्मको झन्डै 8270 मिटरको सडक खण्ड पनि अब निर्माण हुने भएको छ। तर अब यो खण्डमा भने अब फरक तरिकाले निर्माण हुने भएको छ, किनभने यो बिचमा मर्स्याङ्दी पावर हाउस भएको कारणले गर्दाखेरि उक्त पावर हाउसलाई जोगाउनको लागि अब दुई लेन भने पुरानो लेन नै हुनेछ भने दुई लेन भने अब मर्स्याङ्दी पारीपट्टि नयाँ चाहिँ लेन खनिनेछ। र अब कहाँदेखि दुई लेन पारी, कहाँदेखि दुई लेन वारी र त्यसै गरी कहाँदेखि अब चार लेन हुनेछ र यो बिचमा कतिवटा पुल रहेको छ र त्यसै गरी थप दुईवटा पुलहरू कहाँ कहाँ हुनेछ यो हामी हजुरलाई अब जानकारी दिँदै जानेछौँ। र सँगसँगै यो पुरानो लेनमा जुन मुग्लिनदेखि आबुखैरेनीसम्मको सडक खण्डमा भने लेन मार्किङ पनि भएको छ र त्यसै गरी दायाँ बायाँ जुन किसिमको साइड बारहरू रहेको छ उक्त साइड बारहरूमा पनि रङरोगन गरेको छ, त्यो पनि हामी हजुरलाई अब देखाउँदै जानेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी आबुखैरेनीको खरे खोलामा छौँ र अब मुग्लिनदेखि सुरु भएर यस ठाउँमा आएर नयाँ सडक खण्डको निर्माण हुनेछ। मुग्लिन पोखरा सडक खण्ड पूर्वी खण्ड अन्तर्गत रहेको आबुखैरेनी मुग्लिन सडक खण्डको समानान्तर सडक निर्माणको लागि रेखाङ्कन स्वीकृत भएको कारणले गर्दाखेरि अब यो सडक खण्ड चाँडै नै निर्माण हुनेछ। मुग्लिन पोखरा सडक खण्डको पूर्वी खण्डको निर्माण कम्पनी आबुखैरेनीदेखि जाम्नेसम्मको चाइ निर्माण कम्पनी सिसिसीले आबुखैरेनीको खरे खोलादेखि आबुखैरेनीतर्फको झन्डै 200 मिटरको पुरानो सडक खण्डलाई पनि चार लेनमा निर्माण गर्ने भन्ने हल्ला भएको भए तापनि यो निर्माण भने भएको छैन। र सँगसँगै मुग्लिनदेखि आबुखैरेनीसम्म नै दुई लेन सडक खण्ड भने अब मर्स्याङ्दी पारी हुने भन्ने व्यापक हल्ला भएको भए तापनि उक्त भने हल्लामा मात्रै सीमित भएको छ। अब मुग्लिनदेखि अब कहाँसम्म चाहिँ मर्स्याङ्दी पारी हुने सडक हामी हजुरलाई अब देखाउँदै जानेछौँ। र अहिले पनि हामी आबुखैरेनीदेखि मुग्लिनतर्फ अगाडि बढेको अवस्थामा यो पुरानो लेनमा पनि केही दिन अगाडि मात्रै अथवा भनौँ हप्ता दिन मात्रै यस ठाउँमा लेन मार्किङ भएको हामी देख्न सक्छौँ। र लेन मार्किङ सहित दायाँ बायाँ सडकको डिभाइडर अथवा क्र्यास ब्यारियरमा पनि रङरोगन गरिएको अवस्था छ। र अब यस आबुखैरेनीको खरे खोलादेखि मुग्लिनतर्फ अगाडि बढेको अवस्थामा अब चार लेन सडक खण्ड कहाँसम्म हुने हो र त्यसै गरी अब दुई लेन सडक खण्ड अब वारेर पारी कहाँदेखि चाहिँ टुङ्गिनेछ र उक्त पारी जानको लागि पुल कहाँनिर हुनेछ र पुलको चाहिँ तपाईँको लेन्थ कति हुनेछ त्यो अब हामी हजुरलाई जानकारी दिँदै जानेछौँ। र अहिले पनि हामी आबुखैरेनीमा छौँ र योभन्दा अगाडि हामीले 1018 एपिसोडमा नारायणीमा भन्दै गरेको सिग्नेचर पुलको निर्माण काम सुरु हुन थालेको छ र उक्त ठाउँमा अब कसरी पुल निर्माण हुँदै जानेछ र बिचमा रोकिएको थियो, किन रोकियो यो विषय समेटेर योभन्दा अगाडिको एपिसोड 1018मा राखेको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट हेर्न सक्नुहुन्छ। र सँगसँगै मैले मुग्लिन नारायण सडक खण्डभित्र रहेको सिमतालमा जुन चाहिँ झन्डै 18 महिना अगाडि बेपत्ता भएको दुईवटा बसमध्ये अहिले एउटा फेला पारेको छ र उक्त फेला पारेको बसलाई अहिले उत्खनन गर्ने क्रममा आज 13औं दिनसम्म के कसरी चाहिँ कामहरू भएको छ भनेर योभन्दा अगाडिको अपडेटहरूमा लगातार जानकारी गराएको हुँदा कृपया उक्त अपडेटहरू पनि हेर्न सक्नुहुनेछ। र अहिले भने हामी आबुखैरेनीको चोकमा छौँ र त्यसै गरी यस चोकको हामी अगाडि देख्न सक्छौँ। लेफ्ट साइडबाट भने हामी गोर्खा जान सक्छौँ र गोर्खा भने यस ठाउँदेखि झन्डै 24 किलोमिटरमा हामी गोर्खा बजार पुग्न सक्छौँ। तर अब हाम्रो गन्तव्य भनेको मुग्लिन रहेको छ र अब हामी मुग्लिनतर्फ अगाडि बढ्दै जानेछौँ। मुग्लिनको ठुलो पुल कटिसकेपछि आबुखैरेनीसम्म भने चारवटा साना पुल र त्यसै गरी एउटा कलभर्ट रहेको छ र ती पुलहरू पनि मर्मत हुनेछ। र सँगसँगै अहिले भने हामी आबुखैरेनी बजारबाट अगाडि बढ्दै गर्दा यहाँ एउटा खोला रहेको छ जसलाई चाहिँ अन्धेरी खोला भनेको छ। यस खोलामा पनि अब दुई लेनको नयाँ पुल निर्माण हुनेछ, किनभने यहाँसम्म चार लेन सडक खण्ड रहेको छ। र अब अगाडि बढ्दै जानेछौँ र कहाँ कहाँ कतिवटा पुल रहेको छ र कहाँ कहाँ चाहिँ तपाईँको नयाँ पुल बन्नेछ। र सँगसँगै अब यस तनहुँदेखि गोर्खा जानको लागि एउटा पुल र त्यसै गरी गोर्खादेखि अब चितवनतर्फ मुग्लिन बजार आउनको लागि अर्को पुल, उक्त पुलको लेन्थ पनि हामीहरूलाई जानकारी दिनेछौँ भनेर सँगसँगै जुन किसिमको डम्पिङ भन्ने एरियामा पहिरो गएको थियो र उक्त पहिरोमा भने वाल उठाएको निर्माण सम्पन्न नहुँदै पुनः उक्त नयाँ वाल भत्किएको अवस्थामा अहिले त्यहाँको स्थिति पनि के कस्तो रहेको छ यो पनि आज हामीलाई जानकारी दिनेछौँ। विशेष गरेर म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले यो मेरो दसैँ र तिहारमा जुन किसिमको 2 महिना ग्याप रहेको थियो उक्त ग्यापमा हजुरले धेरै मिस गर्नुभएको रहेछ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र धेरै सरले जिज्ञासा पनि राख्नु भएको थियो कि किन चाहिँ हराउनु भयो भन्दै गर्दाखेरि अहिले म विशेष गरेर यो दसैँ र तिहारमा परिवारको व्यावहारिक हिसाबले अब मुख्य भूमिका वहन गर्नुपर्ने अवस्था बाध्यात्मक तरिकाले आएको हुँदा यसको लागि म हजुर समक्ष सरी भन्न चाहन्छु र अब भने निरन्तर रूपमा अपडेट दिँदै जाने म प्रयास पनि गर्नेछौँ। र अहिले भने हामी अगाडि बढ्दै गर्दा हप्ता दिन अगाडि मात्रै सडकमा अहिले नयाँ लेन मार्किङ र दायाँ बायाँ रङ रोगन गरेको कारणले गर्दाखेरि अहिले पुरानो सडक भए पनि एकदमै उज्यालो देखिएको अवस्था छ। र अब हामी आजको विषयमा अगाडि बढ्नेछौँ। सरकारले मुग्लिङ पोखरा सडक खण्डमा त्रिशुली र त्यसै गरी मर्स्याङ्दीको पारिपट्टिबाट अब नयाँ सडक खोल्ने भएको हो। मुग्लिङदेखि आबुखैरीसम्मको हालको सडकको समानान्तर सडक खण्ड बन्ने भएको हो भने मुग्लिङ बजारको पारिपट्टि त्रिशुली किनारमा गोर्खातर्फ हुँदै सडकको रेखाङ्कन गरिएको अवस्था छ। मुग्लिङ बजारको पारिपट्टि गोर्खातर्फका त्रिशुली किनारदेखि मर्स्याङ्दी पावरसम्मको पारिपट्टिसम्म अब नयाँ थप सडक खण्ड बन्न खोजेको हो र केन्द्र रेखादेखि दायाँ बायाँ दुवैतिर 15-15 मिटर गरी जम्मा 30 मिटर सडकको सीमा तोक्ने निर्णय भएको छ। अहिले भइरहेको सडक विस्तार गर्न प्राविधिक अप्ठ्यारो रहेकोले मर्स्याङ्दी पारी पुल निर्माण गर्न लागि हो। र अहिले भने हामी ऐना परामा छौँ र त्यसै गरी यस ठाउँमा कलभर्ट रहेको छ र अब यस ठाउँमा 4 लेन सडक खण्ड भएको हुँदा अब अर्को 2 लेन सडक खण्डको लागि यस ठाउँमा पनि कलभर्ट निर्माण हुनेछ। मर्स्याङ्दी वारी र पारी गरी दुई दुई लेनको सडक निर्माण हुनेछ र मर्स्याङ्दीदेखि आबुखैरीसम्म मर्स्याङ्दी पारी सडक बनाउने चर्चा भए पनि मर्स्याङ्दी पावरसम्म मात्रै अहिले निर्माण गरिने भएको छ। मुग्लिङ आबुखैरी सडक खण्ड अन्तर्गत कुल 9.384 किलोमिटर मध्ये मर्स्याङ्दी नदी पारी भने 4.456 किलोमिटर मात्रै नयाँ सडक खण्ड निर्माण हुनेछ। सडक निर्माणको लागि वातावरणीय प्रभाव मूल्याङ्कन पुरा गरिसकेको अवस्था छ र यो आयोजनाको सुरुवाती मुग्लिङ स्थित नारायणगढ चोक पर्छ भने यहीँबाट सुरु भएर आबुखैरीमा गएर सम्पन्न हुनेछ। यो मुग्लिङ पोखरा सडक खण्डको एक खण्ड हो। आबुखैरीदेखि पोखरासम्मको सडक निर्माणको काम अहिले धमाधम भइरहेको अवस्थामा हाल सञ्चालनमा आइरहेको मुग्लिङ आबुखैरी सडक खण्ड एकदमै अस्तव्यस्त भिरालो जमिन हुनुको साथै गोर्खातर्फको भागमा सडक बनाउँदा मर्स्याङ्दी पावर हाउसमा कुनै पनि क्षति नहुने हुँदा अहिले नयाँ सडक खण्ड बनाउन लागि अवस्था छ। मुग्लिङमा त्रिशुली नदीमाथि झन्डै 120 मिटर लामो पुल हुनेछ भने र त्यसै गरी पावर हाउस कट्न साथ मर्स्याङ्दी नदीमाथि भने झन्डै 125 मिटर लामो पुल निर्माण हुनेछ र यो पुलहरूले भने मुग्लिङ आबुखैरी सडक खण्डलाई जोड्ने गरेको अवस्था छ। र अहिले भने हामी पावर हाउस नजिकै आउँदै गर्दा अब यस ठाउँसम्म भने 4 लेन सडक खण्ड हुनेछ र अब यस ठाउँदेखि भने 2 लेन सडक खण्ड पुरानो सडक खण्ड र अब 2 लेन सडक खण्ड भने यस ठाउँदेखि पुल तयार गरेर पारिपट्टि जुन चाहिँ गोर्खा जिल्ला रहेको छ उक्त गोर्खा जिल्ला हुँदै अब मुग्लिङसम्म जानेछ, जसको सडक खण्डको लेन्थ भनेको झन्डै 4.456 किलोमिटर हारीमा रहेको छ र पारी जानको लागि यस ठाउँमा पुलको लेन्थ भनेको झन्डै 125 मिटर लामो हुनेछ।
अगाडि हामी पावर हाउस देख्न सक्छौँ र त्यसै गरी अब मुग्लिङदेखि यस ठाउँसम्म चाहिँ अब दुई लेन तपाईँको पुरानो लेन हुनुभयो भने दुई लेन चाहिँ अब पारीबाट चाहिँ हुने भयो भनिसकेपछि अब हामी पोखराबाट आउँदाखेरि यहाँ चाहिँ तपाईँको यहाँसम्म 4 लेन हुनेछ। त्यसपछि अब यहाँबाट चाहिँ अब मुग्लिङ जाँदाखेरि हामी अब यहाँबाट चाहिँ पुल तरेर तपाईँको मुग्लिङ जानु पऱ्यो। मुग्लिङको तपाईँको पारिपट्टिबाट चाहिँ फेरि अर्को पुल भएर फेरि पुनः फेरि हाइवेमा आउनेछ। यसरी चाहिँ अब सडक निर्माण हुनेछ र त्यसै गरी पुल चाहिँ अब ठ्याक्कै यहीँ भन्दा पनि अब यतै यो पावर हाउस कटेर यो यहाँदेखि त्यहाँको बिचमा कता हुनसक्छ त्यो चाहिँ हामी हजुरलाई पछिल्लो दिनहरूमा जानकारी दिनेछौँ। तर लगभग अब यहाँबाट यतै वरिपरिबाट चाहिँ एउटा पुल बनेर अब दुई लेन पारी दुई लेन चाहिँ वारी हुनेछ। र त्यसै गरी हामी देख्न सक्छौँ यहाँ चाहिँ तपाईँको केही दिन अगाडि मात्रै तपाईँको लगभग हप्ता दिन भयो होला, यहाँ देख्न सक्छौँ साइडको यो तपाईँको साइड बारहरूमा त्यसै क्र्यास ब्यारियरमा त्यसै गरी सडकमा चाहिँ तपाईँको यो लेन मार्किङ पनि देख्न सक्छौँ। यो लेन मार्किङ गरिएको छ अहिले, यो धेरै भएको छैन। यसरी सबै मुग्लिङदेखि आबुखैरीसम्म अहिले यसरी तपाईँको दायाँ बायाँ रङ रोगन गर्ने काम पनि भएको छ। अब फेरि यहाँबाट चाहिँ अब मुग्लिङसम्मको सडक खण्डको अवस्था फेरि हामी हेर्दै जानेछौँ।
अब भने हामी यस ठाउँदेखि अगाडि बढ्दै गर्दा अब यो सडक खण्ड भने दुई लेन सडक खण्डमा मात्रै सीमित हुनेछ, किनभने अब दुई लेन सडक खण्ड पारीपट्टि हुनेछ मर्स्याङ्दी पारी। र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ जुन चाहिँ मर्स्याङ्दी जलविद्युत रहेको छ, यो मर्स्याङ्दी पावर हाउस जगाउनको लागि नि अहिले दुई लेन सडक खण्ड मर्स्याङ्दी पारी निर्माण गर्न खोजिएको हो। र अगाडि हामी देख्न सक्छौँ दायाँ बायाँ कतै पनि ठाउँ छैन दुई लेन सडक खण्ड थप निर्माण गर्नको लागि। र त्यसै गरी यो मर्स्याङ्दी पावर हाउस कट्न साथ एउटा खोला रहेको छ, जुन खोलाको नाम भने रुवा खोला रहेको छ। र यस ठाउँमा भने नयाँ पुल निर्माण हुने छैन, यो पुरानो पुललाई नै मर्मत गरेर सञ्चालनमा ल्याइनेछ, किनभने यो दुई लेन सडक खण्ड मात्रै हुने हो। र अब अगाडि भने दुईवटा पुल रहेको छ, जुन पुल चाहिँ अब कहाँ कहाँ रहेको छ जुन हामीहरूलाई देखाउँदै जानेछौँ, जानकारी दिँदै जानेछौँ। र यो बिचमा डम्पिङमा जुन हिसाबले पहिरो गएको थियो, उक्त पहिरोको लागि वाल उठाएको थियो, उक्त वाल भने निर्माण सम्पन्न भएर पनि सरकारलाई हस्तान्तरण गर्नुभन्दा अगाडि नै वाल भत्किएको अवस्था छ। र उक्त वाल कामहरू के भएको छ त्यो पनि हामी हेर्नेछौँ। र सँगसँगै अब मुग्लिङ पारीपट्टिबाट वारी आउनको लागि पुल कहाँनिर हुने हो त त्यो पनि हामीलाई उक्त ठाउँमा गएर जानकारी दिनेछौँ र उक्त ठाउँमा गएर नै आजको भिडियो हामी एन्ड गर्नेछौँ। र यहाँनिर भने सवारी साधनको जाम हामी देख्न सक्छौँ। विशेष गरेर यस ठाउँमा भने बाइक दुर्घटना भएको रहेछ, जसले गर्दाखेरि यस ठाउँमा चाहिँ जाम भएको अवस्था छ। विशेष गरेर हजुर चाहिँ सवारी साधन चलाउँदा दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे बाटोको अवस्था हेरेर सुरक्षित यात्रा गर्नुहोला र गराउनु हुन म हार्दिक अनुरोध गर्दै अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र घाइते जुन हिसाबले भएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ।
बाइक एउटा मात्रै हो? बाइक एक्लै आफै लडेको कि ठोकेको? केमा ठोकेछ?
गण्डकी प्रदेशको मुख्य प्रवेशद्वार पृथ्वीराजमार्ग अन्तर्गत रहेको मुग्लिङ पोखरा सडक खण्डको विस्तार कामहरू अहिले भइरहेको अवस्था छ। विशेष गरेर आबुखैरेनीको खरे खोलादेखि पोखरासम्म अहिले दुई खण्डमा विभाजित भएर सडक निर्माण कामहरू भइरहेको अवस्थामा अहिले उक्त खण्डमा के कस्तो निर्माण कामहरू भइरहेको छ हामीहरूलाई यसको पछिल्लो दिनहरूमा अब अपडेटहरूमा जानकारी दिँदै जाने हो त अब आउने अपडेटहरू हेर्न नभुल्नुहोला। र अहिले भने हामी डबिङमा छौँ र यो डबिङमा भने केही वर्ष अगाडि पहिरो गएको थियो र उक्त गएको पहिरोमा भने तलदेखि कङ्क्रिट वाल उठाएको थियो, ढलान वाल गरिएको थियो र यो वाल उठाएर करिब करिब अब सञ्चालनमा ल्याउने अवस्थामा आउँदै गर्दा पुनः यो वाल भने भत्किएको अवस्था छ र अहिले यो भत्किएको वाललाई फेरि पुनः भत्काउन खोजिएको अवस्था छ। विशेष गरेर योभन्दा अगाडि जुन हिसाबले पहिरो गएको थियो, पहिरो गइसकेपछि यस ठाउँमा ठेक्का खुलाउन नै अथवा डिजाइन गर्न नै निकै टाइम लगाएको थियो र अब ठेक्का खोलिसकेपछि काम गर्नलाई पनि जुन हिसाबले अवधि दिएको थियो उक्त अवधिभन्दा निकै समय लागेको थियो र अब अहिले जुन हिसाबले भत्किएको छ यो भत्काउन फेरि अझै कति समय लाग्ने हो र पुनः यसलाई निर्माण गर्न अझै कति समय लाग्ने हो यो भने हेर्न बाँकी रहेको छ। तर योभन्दा अगाडि जुन हिसाबले निर्माण सम्पन्न हुन खोजिरहेको अवस्थामा माथिल्लोपट्टि भने नेट जाली लगाएर माथिबाट ढुङ्गा रोकथामको लागि उपायहरू अपनाएको अवस्था छ। तर तलपट्टि जुन हिसाबले पहिरो रोक्नको लागि जुन हिसाबको वाल उठाएको थियो उक्त वाल भने अलि यो भत्किँदै गर्दाखेरि अब पुनः यही डिजाइनको निर्माण गरेर फेरि पुनः भत्काउने हो अथवा जुन हिसाबले यो डिजाइन गरेको छ यो डिजाइनको चाहिँ तपाईँको कमजोरी हो अथवा निर्माण कम्पनीको लापरवाही हो। अब जुन हिसाबले पुनः बनाउँदाखेरि यसको अब लागत कोबाट चाहिँ असुल उपर हुनेछ र जुन हिसाबले यहाँ भत्किएको छ यो भत्किनुको कारण भने सडक विभाग अथवा निर्माण कम्पनीले सार्वजनिक गर्नुपर्ने थियो या थिएन र यो सम्बन्धी हजुरको धारणा के कस्तो रहेको छ कृपया कमेन्टमा लेखिदिनु होला। र अहिले भने हामी अब डबिङबाट अगाडि बढ्दै जानेछौँ र त्यसै गरी बिचबिचमा थप कुराकानी गर्नेछौँ।
र अर्को पुल भने यस ठाउँमा रहेको छ र यो पुलको नाम भने मलाई अहिले थाहा भएन, पछिल्लो दिनमा पक्कै पनि जानकारी दिनेछौँ। र त्यसै गरी यस ठाउँमा पनि नयाँ पुल निर्माण हुने छैन, किनभने यस ठाउँमा दुई लेन सडक खण्ड भएको हुँदा थप नयाँ पुल निर्माण हुने कुरै भएन। र योभन्दा अगाडि पुलको साइड बार चाहिँ भाँचिएको थियो, जसले गर्दा एकदमै जोखिम थियो। तर अहिले उक्त ठाउँमा भने नयाँ साइड बार राखिएको रहेछ, जसले गर्दाखेरि पुल एकदमै सुरक्षित र आकर्षक पनि देखिएको अवस्था छ। र अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र अर्को पुलमा गएर कुराकानी गर्नेछौँ। र अर्को पुल भनेको यस ठाउँमा रहेको छ र यस ठाउँमा पनि पुरानो पुललाई नै मर्मत गरेर सञ्चालनमा ल्याइनेछ, नयाँ थप पुल हुने छैन, किन बन्ने छैन हजुरलाई थाहा भएकै कुरा हो। र अब हामी अगाडि बढ्नेछौँ र त्यसै गरी अब मुग्लिङको पुल कहाँनिर बन्ने हो त हामी हजुरलाई देखाउनेछौँ। अहिले भने हामी मुग्लिङ नजिक नजिकै छौँ र त्यसै गरी यस ठाउँ भनेको तनहुँ रहेको छ र मुग्लिङको पुल अगाडिपट्टि रहेको छ। उक्त पुलदेखि भने तनहुँ जिल्लाको सीमा समाप्त भएको छ अथवा हामी उताबाट आउँदाखेरि तनहुँको जिल्ला सुरु भएको अवस्था छ अथवा भनौँ गण्डकी प्रदेश सुरु भएको अवस्था छ। र अगाडि हामी मुग्लिङ बजार देख्न सक्छौँ र उक्त बजारदेखि पुल हुँदै यस ठाउँमा आउन सक्छौँ अथवा यस ठाउँदेखि हामी मुग्लिङ बजार जान सक्छौँ र त्यसै गरी उक्त ठाउँदेखि नारायण पनि हामी जान सक्छौँ र यस ठाउँमा मुग्लिङ बजार रहेको छ। त्यसै गरी मर्स्याङ्दी पावरदेखि पुल तर अब पारी पारी हुँदै आउने सडक खण्ड भने हामी अगाडि देख्न सक्छौँ, जहाँ चाहिँ झुलुङ्गे पुल रहेको छ। उक्त ठाउँमा नै अब नयाँ पुल बनेछ र उक्त पुल हुँदै हामी मुग्लिङ बजार आउन सक्छौँ। र त्यसै गरी यस ठाउँ भने दोभान रहेको छ, उताबाट चाहिँ त्रिशुली नदी आएको छ भने र त्यसै गरी यताबाट मर्स्याङ्दी गएको छ र त्यसै गरी उक्त दुईवटा नदी चाहिँ बगेर अब मिसिएर चाहिँ अब नारायणतर्फ त्रिशुली भनेर गएको अवस्था छ। र अब हामी मुग्लिङ बजार जानेछौँ र उक्त झुलुङ्गे पुलनिर जानेछौँ र जहाँ चाहिँ अब नयाँ पुल बन्नेछ। अहिले भने हामी मुग्लिङको त्रिशुली नयाँ पुलमा छौँ र त्यसै गरी यो नयाँ पुल भने नेपालकै पहिलो आर्ट डिजाइनमा बनेको पुल भन्ने कुरा रहेको छ र त्यसै गरी पारिपट्टि भने पुरानो पुल रहेको छ र पुरानो पुल भने अलि जीर्ण अवस्थामा रहेको छ र पनि उक्त ठाउँमा फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउनेको भिड हामी देख्न सक्छौँ। र अब हामी मुग्लिङ बजारतर्फ अगाडि बढ्दै गर्दा मुग्लिङ बजारदेखि गोर्खा जानको लागि दुई लेनको पुल कुन ठाउँमा निर्माण हुने हो अथवा भनौँ मर्स्याङ्दी पावरसको जुन किसिमको पुल निर्माण हुनेछ पारी जानको लागि, उक्त पारी जानको पुल निर्माण सम्पन्न भएपछि त अब पारी पारीबाट जुन किसिमको नयाँ सडक खण्ड बन्नेछ, उक्त सडक खण्ड अब कुन ठाउँको पुलदेखि अब मुग्लिङ बजारतर्फ आउने हो हामी हजुरलाई उक्त ठाउँतर्फ लिएर जानेछौँ। अहिले भने हामी नार जाने बाटोको चोकबाट अगाडि बढिसकेपछि अब थोरै अगाडि बढिसकेपछि अब हामी लेफ्टपट्टि लाग्नुपर्ने हुन्छ, जहाँ चाहिँ एउटा सानो बाटो रहेको छ। तर अब दुई सडक खण्ड निर्माण गर्नको लागि केही घरहरू भने मापदण्डभित्र परेको छ, जसलाई चाहिँ क्षतिपूर्ति दिएर भत्काइने भन्ने कुरा पनि रहेको छ। र जहाँसम्म लाग्छ मलाई यही सडक खण्ड हुँदै अब नयाँ सडक खण्ड बन्नेछ। र यस नयाँ सडक खण्ड बनिसकेपछि गोर्खातर्फको ग्रामीण बस्तीलाई सहरमा परिणत गर्ने र यसले यातायात सुविधा, स्थानीय बजार, पसल र लघु उद्यमलाई सहयोग पुग्ने आयोजनले प्रतिवेदनमा पनि उल्लेख गरिएको अवस्था छ। र अहिले भने हामी मुग्लिङ बजारको चितवन जिल्लामा रहेको छ र अब यस ठाउँको वरिपरि नै अब पुल भन्ने कुरा रहेको छ। ठ्याक्कै यो ठाउँमा भन्दा पनि यतै वरिपरि नै पुल निर्माण हुनेछ र पुलको लेन्थ भनेको 120 मिटर लामो हुनेछ। र अहिले भने हामी चितवन जिल्लामा छौँ र पारिपट्टि भनेको गोर्खा जिल्ला रहेको छ र यो दुईवटा जिल्ला जोड्नको लागि यस ठाउँमा पुल निर्माण हुनेछ।
यो चाहिँ त्रिशुली नदी हो र त्यसै गरी यता चाहिँ तपाईँको चितवन जिल्ला भयो भने तपाईँको यो पारी उता चाहिँ तपाईँको गोर्खा जिल्ला सुरु हुँदैछ। त्यसै गरी उतापट्टि जुन चाहिँ तपाईँको मर्स्याङ्दी नदी आएको छ, यताबाट त्रिशुली गएर मिसिएर फेरि नारायणतर्फ त्रिशुली नदी भएर गएको छ र त्यो चाहिँ तपाईँको तनहुँ जिल्ला रहेको छ। यो चाहिँ तपाईँको दोभान बन्यो भन्ने हो भने अब त्यसै गरी पुल चाहिँ अब उताबाट आबुखैरेनीतर्फ आएको सवारी साधन चाहिँ तपाईँको यहाँ एउटा पुल हुनेछ र पुल भएर यता तपाईँको मुग्लिङ भएर चाहिँ सडक जोडिनेछ। यसरी अब दुई लेन सडक खण्ड पारी र दुई लेन सडक खण्ड यसरी वारिनेछ। अब काम कहिलेबाट सुरु हुनेछ, अब कसो कसो हजुरहरूको अब यो मुग्लिङ आबुखैरेनी सडक खण्डको अपडेट कसो कसो आउनेछ, हामी हजुरलाई पक्कै पनि सोही अनुसार अपडेट भिडियोमा जानकारी दिँदै जानेछु। र अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला र अब आउने अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।